दर्शकवृन्द, हिजो मात्रै एयर डाइनास्टिकको हेलिकप्टर महिलाको लास बोकेर काठमाडौँबाट खोटाङको केपिलास गढीमा ल्यान्डिङ गर्ने क्रममा ब्यालेन्स बिग्रेर चाहिँ दुर्घटनाग्रस्त भएको छ र सँगसँगै चाहिँ यसमा चाहिँ 5 जना यात्रु हुनुहुन्थ्यो र एकजना चाहिँ घाइते हुनुभएको छ भन्ने हामीले सूचना प्राप्त गरेको छौँ। अनि सँगसँगै चाहिँ यहाँ चाहिँ होइन कसरी ब्यालेन्स बिग्रियो र के भएर दुर्घटनाग्रस्त भयो भन्ने हामीलाई सबैलाई चाहिँ एउटा प्रश्न आउन सक्छ मनमा चाहिँ। र यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ खासमा काठमाडौँबाट चाहिँ लास बोकेर है, महिलाको लास बोकेर चाहिँ अब खोटाङमा चाहिँ ल्यान्डिङ गर्ने क्रममा थोरै डिसब्यालेन्स भएको कारणले गर्दा यो हेलिकप्टर दुर्घटना हुन पुगेको र यसमा चाहिँ त्यति मानवीय क्षति चाहिँ भएको छैन, मात्र एकजनालाई चाहिँ थोरै चोट लागेको छ भन्ने हामीले सूचनाहरू पाएका छौँ। अनि सँगसँगै चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हेलिकप्टरवाला जो पनि पाइलट हुनुहुन्छ उहाँले चाहिँ एकदमै रिस्क लिएर चाहिँ काम गर्नुभएको हो जस्तो लाग्छ। किनभने चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ एकदम दुर्गम ठाउँहरूमा चाहिँ एउटा बाढीको पाठामा चाहिँ भनौँ न है, बाढीको आलीमा चाहिँ त्यसरी ल्यान्डिङ गर्नु भनेको एकदम रिस्कको कुरा हो, यो चाहिँ रिस्कको काम हो। तैपनि उहाँले चाहिँ ठिक छ एउटा मृतक हो, मृतकलाई चाहिँ हामीले काठमाडौँबाट चाहिँ ठिकै छ अनि खोटाङसम्म पुर्याइदिउँ न त भन्ने हिसाबले पनि पुर्याउनु जानुभएको होला। त्यही क्रममा चाहिँ हेलिकप्टर चाहिँ थोरै दुर्घटनाग्रस्त भएर चाहिँ त्यस्तो हुन पुगेको हो र सँगसँगै चाहिँ त्यसमा चाहिँ फेरि अर्को हेलिकप्टर आएर चाहिँ सकुशल अब उहाँहरूलाई चाहिँ उद्धार गरेको छ भन्ने हामीले कुरा पनि सुनेका छौँ। अब हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन र मैले बोलेको केही कुराहरू मिस्टेक छ भने फेरि पनि क्षमा चाहन्छु। हेर्दै गर्नुहोला यो भिडियो अनि अन्तिमसम्म हजुरहरूले चाहिँ जति सक्दो यो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। सँगसँगै फलो पनि गरिदिनु होला ताकि हजुरहरूले गर्नुभएको लाइक कमेन्ट सेयर फलोले गर्दा मलाई हौसला प्रदान हुनेछ र मैले यस्तै यस्तै न्युजहरू बनाउने प्रयास गर्दै भन्छु भन्दै अहिले बिदा दिनुहोस्। हस् त, नमस्ते। साथीहरू।